संघीय संरचनालाई सेतो हात्तीको संज्ञा दिने गरिएको अहिलेको समयमा गण्डकी प्रदेश सरकारले खर्च कटौतीका लागि चालेको कदमको अहिले प्रशंसा भइरहेको छ। खर्च कटौतीसँगै प्रशासनिक चुस्तताका लागि प्रशासनिक पुनर्संरचना गरिनुलाई राम्रो कदमका रूपमा चर्चा भइरहँदा अब गण्डकीमा प्रशासनिक संरचना कुन कहाँ कसरी व्यवस्थापन हुँदैछन् त? कति कार्यालय खारेज गरिए, कति कर्मचारी कटौती गरियो? 7 निर्देशनालय खारेज र 185 कर्मचारी दरबन्दी कटौती। विभिन्न 32वटा कार्यालयलाई गाभेर 17वटा बनाउने निर्णय। पर्यटन, उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय खारेज गर्ने निर्णय। प्रादेशिक स्वास्थ्य तालिम केन्द्र र प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र समेत खारेज। अब मन्त्रालय मातहतमा कुनै पनि निर्देशनालय नरहने। बढ्दो प्रशासनिक खर्च कटौती गर्ने उद्देश्य। यो निर्णयले प्रदेशको प्रशासनिक संरचनामा ठूलो परिवर्तन ल्याउने आशा।
गण्डकी प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशनालयहरू रहँदैन, ती सबैलाई हामीले खारेज गरेका छौँ। र त्यसको काम कसरी त्यो निर्देशनालय भइरहेको कामलाई हामीले त्यसको कामको प्रकृति हेरेर अरू विभिन्न विभाग, शाखा, महाशाखा र कतिपय जिल्लामैबाट पनि हुन सक्ने छ भने त्यहीँबाट पनि त्यो काम चाहिँ हुन सकोस् भनेर हामीले त्यसलाई चाहिँ म्यानेज व्यवस्थापन गरेका छौँ।
प्रदेश अन्तर्गत 11 जिल्लामा रहेका उद्योग, पर्यटन र सामाजिक विकास कार्यहरूलाई घटाएर 6-6वटामा झारिएको छ। एउटै कार्यालयले 2 जिल्ला हेर्ने गरी कार्यक्षेत्र तोकिएको छ। त्यसैगरी मनाङ र मुस्ताङका कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताललाई गाभेर एक एकवटा कार्यालय बनाइएको छ। क्षयरोग केन्द्रलाई जनस्वास्थ्य प्रयोगशालामा गाभिएको छ। यी कार्यालय खारेजी र गाभ्दा 185 दरबन्दी कटौती भएका छन्। कर्मचारी दरबन्दी पनि कटौती। तत्कालका लागि अधिकृत स्तरका 41, सहायक स्तरका 96 र श्रेणीविहीन 48 कर्मचारीको दरबन्दी कटौती। दरबन्दी र संरचना घटाउँदा वार्षिक 40 देखि 50 करोड चालु खर्च घट्ने गण्डकी सरकारको दावी। मन्त्री परिषदले खारेज गरिएका निर्देशनालयहरूले प्रदान गर्दै आएका सेवाहरू अब सम्बन्धित मन्त्रालयका महाशाखाहरूबाटै उपलब्ध गराउने व्यवस्था मिलाएको गण्डकीका मुख्यमन्त्री पाण्डे बताउँछन्।
एउटा कर्मचारीहरू कटौती गर्दाखेरि घट्ने आर्थिक भार एउटा हो। त्यसमा चाहिँ नि अहिले हामीले जति गरेका छौँ र मलाई लाग्छ हामीले यो ओएनएम गरिसकेपछि गर्दाखेरि अब अहिले एक्ज्याक्ट हामीले हिसाब त निकालिसकेका छैनौँ, तर तलबको सन्दर्भकै कुरा गर्ने हो भने 40-50 करोड रुपियाँ चाहिँ हामीलाई वार्षिक तलबमा चाहिँ नि हामीलाई भार कम हुन्छ भन्ने छ। तर त्यो सँगसँगै कार्यालयको सञ्चालनको कुरा छ, कार्यालयकै त्यसपछि अन्य खर्चको कुराहरू छ, यसको भारको पनि हिसाब गर्नु बाँकी छ।
गण्डकी सरकारले नेपाल सरकारका पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिले गएको जेठमा प्रतिवेदन बुझाएको थियो। यो निर्णय कार्यान्वयनका लागि मन्त्रालयहरूले 30 दिनभित्र संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने बताइएको छ। त्यतिबेला पनि केही दरबन्दी कटौती हुन सक्ने मुख्यमन्त्री पाण्डेले बताए। जिल्ला स्तरका केही कार्यालयहरूको सेवालाई एकीकृत गर्ने र संघबाट काजमा आएका कर्मचारीहरूलाई फिर्ता पठाउने प्रक्रिया पनि अगाडि बढाइएको मुख्यमन्त्री पाण्डेले जानकारी दिए। प्रदेशमा हाल 2679 कर्मचारी दरबन्दी छ। कार्यालय मर्ज र खारेजीसँगै सेवा प्रवाह प्रभावित हुने चिन्ता पनि बढेको छ। सरकारले भने दिनानुदिन सेवा दिनुपर्ने कार्यालयलाई मर्जर गरिएकाले सेवामा असर नपर्ने दावी गरेको छ। झट्ट हेर्दा सरकारको खर्च कटौतीमा उदाहरणीय कार्य जस्तो देखिए पनि यसले कर्मचारी संयन्त्रमा चरम असन्तुष्टि बढाउने र सेवा प्रवाहमा समस्या बढेर जाने अनुमान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।